म कार्यक्रम सञ्चालकको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। यस मालपोत कार्यालय बुटवलको नयाँ स्थानबाट सेवा सुभारम्भ कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यस मालपोत कार्यालय बुटवलका प्रमुख मालपोत अधिकृतज्यू श्री दामोदर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू केही समय ढिला हुने भएको भएर एकछिनपछि आउने भन्नुभएको छ। प्रमुख अतिथिज्यू आइसकेपछि प्रमुख अतिथ्यता ग्रहण गर्ने गरी यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रमुख जिल्ला अधिकारी श्री गणेश अर्यालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Sorry sir. त्यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन तिलोत्तमा नगरपालिकाका नगर प्रमुख श्री रामकृष्ण खाँडज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन देवदह नगरपालिकाका नगर प्रमुख श्री ध्रुव प्रसाद खरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथिको रूपमा आसन गरिदिनु हुन सैनामैना नगरपालिकाका नगर प्रमुख श्री फणिन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख विजयराज पण्डितज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यस बुटवल उपमहानगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री नरेन्द्र बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी बुटवल उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री सुनिल साक्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन बुटवल उपमहानगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष श्री विष्णु ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन बुटवल उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष श्री नरेश्वर शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी बुटवल उपमहानगरपालिका वडा नम्बर 5 का अध्यक्ष श्री हरिप्रसाद श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी बुटवल उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री लोकनाथ नेउपानेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन बुटवल उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री पदमराज गाहाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी बुटवल उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री यज्ञ प्रसाद पङ्गेनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी बुटवल उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री प्रदीप कुमार श्रेष्ठज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सर अगाडि आइदिनु है। त्यसैगरी बुटवल उपमहानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री बलबहादुर पुनज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन बुटवल उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री रामचन्द्र छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन बुटवल उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री दिल्ली प्रसाद शर्मा उपाध्यायज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन बुटवल उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष श्री नारायण प्रसाद पुनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी बुटवल उपमहानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष श्री दधिराम नेउपानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। बुटवल उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष श्री शिव राणाज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी बुटवल उपमहानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। बुटवल उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष श्री ज्ञानबहादुर रेश्मीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी बुटवल उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष श्री गुरुप्रसाद पङ्गेनीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी बुटोल उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष श्री चन्द्रसिंह थापा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नापी कार्यालय बुटोलका नापी अधिकृत श्री कृष्णप्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन लेखापढी व्यवसायी एसोसिएसन बुटोल इकाइका अध्यक्ष श्री रमेश पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बुटोल उपमहानगरपालिका वडा नम्बर 13 का वडा सचिव श्री टिकाराम नेउपानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रममा विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि यस मालपोत कार्यालय बुटोलका अधिकृत श्री घनश्याम अर्यालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मालपोत अधिकृत श्री लीलादेवी अर्यालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यालयमा उपस्थित हुनुभएका, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, यसै गरी यस मालपोत कार्यालय बुटोलका कर्मचारी साथीहरू र लेखापढी व्यवसायीहरू यस कार्यक्रममा जो जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसो गर्नुहोस्, कार्यक्रम अलिकति मुढाले चेन्ज वडाको वडा अध्यक्षलाई पहिला लगाउनुहोस्। एउटा नागरिक समाज अथवा उसबाट एउटा लेखापढी व्यवसायी र पहिला नागरिक समाजबाट नागरिक समाजको तिनजना त्यसपछि उहाँले स्वागत, उहाँले बोलिसकेपछि स्वागतपछि तिनजना राख्नुहोस्।
म कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यालयको तर्फबाट यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि मालपोत अधिकृत श्री लीलादेवी अर्यालज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
प्रमुख अतिथिज्यू आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ क्यारे। विशिष्ट अतिथिज्यूहरू अनि अतिथिज्यूहरू, पत्रकारज्यूहरू, मालपोत अधिकृतज्यू लगायत सहकर्मी सम्पूर्ण साथीहरू तथा लेखापढी व्यवसायी साथीहरू, आज हामी यस कार्यालयको हाम्रो बुटोल मालपोत कार्यालय बुटोलको स्थानान्तरण भएको नयाँ कार्यालय, अब आफ्नो नभए पनि भाडाकै भवनबाट होइन नयाँ स्थानमा सेवाग्राहीको सहजताका लागि हामी कार्यालय स्थानान्तरण गरेर यो नयाँ स्थानबाट सेवा सुभारम्भ गर्दैछौँ। मालपोत कार्यालय बुटोल 2071 सालमा बुटोलको सुखानगरमा स्थापना भई 72 सालदेखि सोही स्थानबाट सेवा प्रवाह गर्दै आइरहेको थियो र तत्कालीन अवस्थामा नापी कार्यालय बुटोल पनि सोही स्थानमै बुटोलमै सुखानगरमै रहेको, त्यो हुँदाखेरि चाहिँ सजिलो भएको थियो सेवा प्रवाहको लागि। अझ अहिले अनि नापी कार्यालय मालपोत कार्यालय दुवैको जग्गा आफ्नै भवन बनाउने गरी जितगढीमा भयो। नापी कार्यालयको भवन समयमै सम्पन्न भएर कार्यालय स्थानान्तरण भयो आफ्नै कार्यालयमा। हाम्रो चाहिँ निर्माणाधीन चरणमै रहेको र हालै तत्काल सम्पन्न हुन सक्ने अवस्था पनि नभएको हुनाले वारिपारी गरिरहँदा सेवाग्राहीलाई अलि असहज हुने अवस्था सिर्जना भएको हुँदा हामीले यो केही पारीभन्दा चाहिँ केही नजिक होस् भन्ने हिसाबले नापी कार्यालयसँग सेवाग्राहीको सहजताका लागि प्रमुख उद्देश्य नै त्यही सहजता होस् सेवाग्राहीहरूलाई भन्ने राखेर हामी यो स्थानमा अहिले सेवा प्रवाह सुरु गर्न गइरहेका छौँ। यस आजैदेखि यो 2081 जेठ 21 गते आज सोमबारदेखि यस नयाँ भवनबाट सेवा प्रवाह सुरु हुन गइरहेको छ। त्यसैले यस कार्यक्रममा, यो सेवा सुभारम्भ कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई म मालपोत कार्यालय बुटवल तथा मेरो व्यक्तिगत तर्फबाट म मालपोत अधिकृत को तर्फबाट समेत यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आशा छ अबका दिनहरूमा अहिले बिचमा गत श्रावण महिनादेखि हालसम्म सेवाग्राहीहरूले नापी र मालपोत होइन अपडाउन गर्दा नापी र मालपोत अत्यन्तै इन्टर रिलेटेड कार्यालय भएको दुईटा बिना चाहिँ काम सम्पन्न सबै कामहरू सम्पन्न हुन नसक्ने अवस्था रहेको हुनाले जुन असहजता भएको थियो यो बिचका दिनहरूमा त्यो असहजता चाहिँ दूर हुनेछ अथवा अब सेवाग्राहीहरूलाई चाहिँ सहज हुनेछ भन्ने आशा हामीले लिएका छौँ। यति भन्दै पुनः यहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
ज्यूहरूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म प्रमुख अतिथिज्यूलाई उपस्थित हुन एकछिन समय लाग्ने भएकोले म मन्तव्य कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा नागरिक समाजको तर्फबाट मन्तव्य राखिदिनु हुनको लागि समाजसेवी तथा पूर्व जनप्रतिनिधि श्री विष्णु कुमारी शर्माज्यूलाई यस मञ्चमा निम्त्याउन चाहन्छु।
अधिकृतज्यू र यसै कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथि आउने भन्ने आउनु भइसकेको छैन। चाहिँ हाम्रा 13 नम्बर वार्डका वडा सदस्यज्यूहरू र उपस्थित साउन संस्था र पत्रकार साथीहरू, धेरै अघि नै म्याडमले भन्नुभयो सेवा मालपोत र नापी एकै ठाउँमा हुँदा सेवाग्राहीलाई सजिलो सहज हुने कुरा उहाँले भनिसक्नु भएको छ। साँच्चै गाह्रो भइराखेको थियो। हाल अहिले आज यहाँ शुभारम्भ भएपछि यहाँका सेवा सजिलो हुनेछ। नापी नजिकै, मालपोत नजिकै सेवा गर्नको लागि सजिलो यहाँ भएको हुँदा यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। अझै अहिले हाम्रो यहाँ बन्न लागिरहेको मालपोत कार्यालय छिटो सम्पन्न होस्, आफ्नै भवनबाट मालपोतले आफ्नो सेवा सुचारू, नापी र मालपोत नजिकै नजिकै अझै नजिकै भएदेखि धेरै अझै राम्रो हुन्थ्यो। यसै वार्ड नम्बर 13 मा मालपोत र नापी यहाँ भएको र यहाँ अहिले पनि हाम्रो यही टोल पनि कस्तो सुनसान थियो, अहिले धेरै चहल पहल रमाइलो। अब यहाँका व्यवसायहरू पनि अलिकता फस्टाउने भए र यहाँहरूको सेवा सुविधा पनि धेरै राम्रा हुने भए। त्यसै हुँदा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। उपस्थित सबैलाई शुभकामना दिँदै मेरो सानो शुभकामना मन्तव्य यही अन्त गर्छु। नमस्कार, धन्यवाद।
धन्यवाद। यसै गरी लेखापढी व्यवसायको तर्फबाट आफ्ना भनाइहरू सहित मन्तव्य राखिदिनु हुनको लागि लेखापढी व्यवसाय एसोसिएसन बुटवल इकाइका अध्यक्षज्यू रमेश पाण्डेज्यूलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु।
यसैगरी विशिष्ट अतिथि रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू एवं सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित महानुभावहरू, सुरक्षाकर्मी सरहरू लगायत लेखापढी व्यवसायी साथीहरू, मालपोत कार्यालय बुटवल रूपन्देही सुक्कानगरदेखि सेवा प्रवाह भइरहेको थियो र आजका दिनदेखि यस जितगढी झोलुङ्गे पुल नजिकैबाट सेवा प्रवाह हुँदैछ।
सेवा प्रवाह चुस्त दुस्त रहोस्। हार्दिक शुभकामना सहित सम्पूर्ण उपस्थित अतिथिज्यूहरू, वडा अध्यक्षज्यू, प्रमुख जिल्ला अधिकारी यहीँ हुनुहुन्छ। सकेसम्म छिटो पहल गरी आफ्नै भवनबाट सेवा प्रारम्भ गर्ने वातावरण मिलाइदिएमा अझ सेवाग्राहीले सुविधा पाउनुहुनेछ भन्ने मेरो धारणा रहेको छ र कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। यसै गरी आफ्ना मन्तव्य तथा शुभकामनाको लागि यस बुटोल उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष श्री नारायण प्रसाद पुनज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु।
हाम्रो जिल्ला सिडिओ साहब अनि हाम्रो मञ्चमा उपस्थित हाम्रो प्रहरी डिएसपी साहब, हाम्रो सम्पूर्ण वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण यस वडाका र नगरवासीज्यूहरू, यहाँहरू सबैलाई 13 नम्बर वडाको तर्फबाट हार्दिक नमस्कार र स्वागत टक्राउन चाहन्छु। यो कार्यालय यहाँ ल्याउनुको लागि हामीले विशेष पहल गरेको थिएँ, आज सफल भयो, खुसी लागेछ। र चाहिँ यहाँ जति पनि ऊ छ के अरे हाम्रो सरी यहाँ यो के अरे लेखापढी, उहाँहरूलाई चाहिँ ऊ दर्ता गर्नु अनुरोध गर्नु चाहन्छु। यति भन्दै म मेरो समाप्त गर्छु। धन्यवाद।
मन्तव्य राखिदिनुको लागि म स्थानीय नागरिकलाई यस मञ्चमा निम्त्याउन चाहन्छु।
हाम्रो प्रमुख अतिथि पनि आइसक्नु भएको छ, उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण जनप्रतिनिधिहरू र आदरणीय हाम्रा सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, हामी खुसी छौँ। झोलुङ्गे पुल टोल खुसी छ। यसर्थ किन खुसी छ भने यहाँ हाम्रो चाहिँ सेवामूलक संस्था मालपोत कार्यालय आएको छ। यसको लागि हाम्रो वडा अध्यक्ष, हाम्रा स्थानीय केही साथीहरूले जुन मेहनत गर्नुभएको थियो र हाम्रा जनप्रतिनिधिहरू, नगर प्रमुखहरू र सबैलाई चाहिँ यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद छ। हामीले यहाँहरूको सेवा, यहाँहरूलाई खास गरी मालपोत कार्यालयका कर्मचारीहरू, लेखापढी व्यवसायहरू, तपाईँहरूलाई पर्ने पिर मर्काहरू, तपाईँहरूका समस्याहरू इत्यादि हामी बुझेर तपाईँहरूलाई सहयोग गर्छौँ। निश्चय नै हामी सहयोग गर्नुपर्छ, किनकि यो गहना हाम्रो नजिक आएको छ। यो गहनालाई हामीले राम्रोसँग प्रदर्शन गर्न सक्यौँ भने हाम्रो लागि खुसीको कुरा मात्रै होइन, समस्त चाहिँ यस क्षेत्रका सेवाग्राहीको निम्ति पनि खुसीको कुरा हो र सेवाग्राहीहरू यसर्थ खुसी छौँ हामी। यसर्थ तपाईँहरूले यो संस्था यहाँ चाहिँ ल्याइदिनु भएको छ र यो संस्थाको भवन बिस्तारै चाहिँ बन्दै जानेछ र हामीले त्यहीँबाट पनि फेरि सेवा प्राप्त गर्नेछौँ। यस क्षेत्र गुल्जार भएको छ, धेरै साथीहरू लेखापढी साथीहरू यहाँ आइपुग्नु भएको छ। निजी क्षेत्रलाई साँच्चै चाहिँ नि निजी क्षेत्रलाई जिम्मा दिने भने 7 दिनका दिन यत्र ठुला चाहिँ के टहराहरू, यति ठुलो संरचना बन्दो रहेछ। निजी क्षेत्रलाई विकासमा सहभागी बनाउनुपर्छ है। म यहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्छु, निजी क्षेत्रलाई सहभागी नगराउने, निजी क्षेत्रलाई चाहिँ हामीले सहभागी गराउने नीति अवलम्बन नगर्ने हो भने देशमा मुलुकमा विकास हुँदैन। उहाँहरूलाई सहज किसिमको वातावरण बनाइदिनको निम्ति हामीले नीति निर्माताहरूसँग हार्दिक चाहिँ अनुरोध गर्छौँ। यहाँ हाम्रो मेयर साहब आउनुभएको छ, उपमेयर साहब आउनुभएको छ। तपाईँहरूले राम्रा चाहिँ कुराहरू हुन्छ। तपाईँहरूलाई यसर्थ धन्यवाद छ कि तपाईँहरू भुइँ मान्छेको सेवामा लाग्नुभएको छ। म दङ पर्छु, तपाईँहरूले साना साना मसिना भुइँ मान्छेका समस्याहरू समाधान गर्न लाग्नुभएको छ। बिहान बिहान गाई दोहोऱ्याउँदै, गाईको गोबर सोत्तर गर्दै, सडकमा चाहिँ जनतासँग कुचोसँग बढाउँदै तपाईँहरूले जुन खालको अभियान ल्याउनुभएको छ, तपाईँहरू हाम्रा हुनुभएको छ, भुइँ मान्छेका हुनुभएको छ। अभिजात वर्गले तपाईँहरूलाई भन्ला गोबर फाल्ने मान्छे अथवा गुड बढार्ने मान्छे, यस्तो चाहिँ निच मान्छे भनेर अभिजात वर्गले चाहिँ केही भन्ला, तर तपाईँहरू हामी जनताका वास्तविक प्रतिनिधि हुनुभएको छ। बुटवलले एउटा ठुलो चाहिँ तोडेको छ। हामीले काठमाडौँको नगरपालिका, धनकुटाका नगरपालिका, वहाँका कहाँ कहाँका धनगढीका नगरपालिकाका प्रमुखहरूलाई सम्मान गरेर यत्रो हल्ला प्रचार प्रसार गर्छौँ, तर हामीले यहाँकै चाहिँ नगरपालिकाका मेयर उपमेयर लगायत सदस्यहरूलाई प्रचार प्रसार गर्न भुलेका छौँ। तपाईँहरूलाई नै हामी अगाडि ल्याउनुपर्छ, प्रचार प्रसार गर्नुपर्छ, जनतासँग जोडिनु भएको छ। धन्यवाद, यो कार्यालय ल्याउनु भयो, यो कार्यमा तपाईँहरूको ठुलो चाहिँ नि तपाईँहरूको ठुलो योगदान छ। हाम्रो चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू यहाँ आउनुभएको छ। मलाई लाग्छ उहाँ भर्खरको युवा चाहिँ नि युवा जोस र जाँगरका साथ आउनुभएको छ। उहाँको सुशासनले चाहिँ नि हामी चाहिँ रूपन्देहीवासी खुसी छौँ। मलाई चाहिँ नि बारम्बार हाम्रो चाहिँ नि पिताम्बर सरले भनिरहनुहुन्छ, तपाईँको नाम लिइरहनुहुन्छ र धेरै साथीहरूले भन्नुहुन्छ उहाँ चाहिँ एउटा हल्का जनतासँग घुलमिल सक्ने यस्तो खालको राम्रो चाहिँ व्यक्तित्व भनेर प्रशंसा गर्नुहुन्छ। त्यो प्रशंसा पनि तपाईँहरूलाई मैले यही नै तक गरिदिएँ, किनभने जनताबाट के रेस्पोन्स आएको छ त्यो तपाईँहरूलाई हामीले बताउनुपर्छ।
यस कार्यक्रमका आजका प्रमुख अतिथिज्यू बुटोल उपमहानगरपालिकाका प्रमुखज्यू खेलराज पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै लागि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन बुटोल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आजको यस सेवा सुभारम्भ कार्यक्रमलाई ब्यानर वाचन गरेर उद्घाटन गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि श्री खेलराज पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, भूमि व्यवस्थापन तथा अभिलेख विभाग, मालपोत कार्यालय बुटोल, सेवा सुभारम्भ कार्यक्रम मिति 81/2/21, समय त अब भन्न अलिक ढिलो भयो। स्थान बुटोल 13 झोलुङ्गे पुल नजिक बुटोल रूपन्देही, आयोजक मालपोत कार्यालय बुटोल रूपन्देही। धन्यवाद।
यस मालपोत कार्यालय बुटोलबाट निर्मित जग्गा धनी दर्ता प्रमाण पूर्जा, यस प्रमाण पूर्जाका सेवाग्राही काशीनाथ गेवालीज्यूलाई यो पूर्जा हस्तान्तरण गरी सेवा सुभारम्भ गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। काशीनाथ गेवालीज्यू अगाडि आइदिनु होला। धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरी म आफ्ना केही भनाइहरूसहित मन्तव्य राखिदिनु हुनको लागि जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रमुख जिल्ला अधिकारी श्री गणेश अर्यालज्यूलाई मन्तव्यको लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
के हुन्छ त्यो? प्रमुख अतिथिको रूपमा हामी माझ उपस्थित हुनुहुने बुटोल उपमहानगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, मञ्चमा आसीन सम्पूर्ण जनप्रतिनिधि महानुभावहरू, देश साहबसहित सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, स्थानीयवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यस मालपोत कार्यालयका कर्मचारी साथीहरू, नापी कार्यालयका साथीहरू, मिडियाकर्मी साथीहरू र उपस्थित अन्य सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यो कार्यक्रम, यो सेवा शुभारम्भको कार्यक्रम व्यवस्थित हिसाबले आयोजना गरेर यी हामी सबैलाई उपस्थित हुने एउटा टेन्ट मुनि उपस्थित भएर कमसेकम आजदेखि हामी सुक्खा नगरबाट बेलबास चाहिँ सर्यौँ है भन्ने एउटा मेसेज सरकारवालासँग सम्प्रेषण गर्ने जुन वातावरण सिर्जना गर्नुभएको छ, मालपोत कार्यालयका प्रमुख सहित सम्पूर्ण कर्मचारी साथीहरूलाई यो व्यवस्थापकीय र संयोजनकारी भूमिकाका लागि साथीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। जग्गा किन्नुपर्ने थियो, म बुटोलमै थिएँ, दाई जाउँ भनेर मलाई भन्यो। म एउटा कर्मचारी हो, मलाई क्रेडिट चाहिँदैन, सबभन्दा पहिला त्यो कुरा मैले गर्छु, त्यसपछि यो विषय स्पष्ट हुन्छ। अनि जग्गा पास गर्नलाई सुखानगर उसँग गएँ, दीपक अर्याल भन्ने भाइ। सुखानगर गइसकेपछि नापी कार्यालय आउनु पर्ने भयो। उसको मोटरसाइकलमा सुखानगरबाट बेलैया आइयो। यहाँको बेलबास, यहाँको नापी कार्यालयमा लामो भिड थियो, करिब 2 घन्टा कुरेपछि यहाँ नापीको काम भयो। फेरि फर्केर हामी सुखानगर गयौँ, तर दुर्भाग्य त्यतिन्जेलसम्म 5 बजिसकेको थियो, अफिस बन्द भयो। तपाईँलाई मैले यो बनावटी कुरा गरिरहेको छैन, आजको यो उपस्थितिमा प्रमुख जिल्ला अधिकारी जिल्लाको चाहिँ प्रशासकीय प्रमुखको रूपमा तपाईँलाई एक दुईवटा कुरा राख्नै पर्ने हुन्छ मैले। त्यसपछि त्यो दिन मैले चाहिँ के सोचेको थिएँ भने होइन, यहाँका यो मालपोत कार्यालयका कर्मचारीले यो विषय चाहिँ किन नबुझेको होला, बेलबासका नागरिकले चाहिँ यो कुरा किन नबुझेको होला अथवा किन नसकेको होला, जनप्रतिनिधि मेयर साहबको ध्यान चाहिँ यत्रो चाहिँ सारा नगरपालिकाको सारा व्यवस्थापकीय कुरा गर्नुपर्ने नगरपालिकाको प्रमुखज्यूहरूलाई त त्यति ध्यान नपुग्न पनि सक्छ, तर हामी यहाँका मान्छेलाई त किन यो ध्यान नगएको होला भनेर भन्दा तपाईँलाई अनेस्टली भने मैले त्यतिखेर भनेको थिएँ कुनै दिन रूपन्देहीको प्रमुख जिल्ला अधिकारी भएर आउनु पाएदेखि पहिलो काम मैले मालपोत सार्छु भनेर मैले भित्र कसम खाएको हो। मैले अघि भनेको छु तपाईँहरूको भोट खोज्ने मान्छे म होइन। 9 महिना रूपन्देहीमा मैले बिताएँ, अब 2-3 महिना रूपन्देहीमा मैले चाहिँ रेगुलर हिसाबले जागिर खाने। हिँडिसकेपछि तपाईँले मेरो धुप हाल्दा पनि मलाई फरक पर्दैन, मेरो प्रशंसा गर्दा पनि व्यक्तिगत हिसाबले फरक पर्दैन, तर एउटा राष्ट्र सेवक कर्मचारीको हिसाबले रूपन्देहीको नागरिकको हिसाबले यो जिल्लाप्रति मेरो चाहिँ कर्तव्य छ भन्ने हिसाबको यो कुरा मैले स्मरणका लागि तपाईँहरूलाई भन्न खोजेको। यहाँ आइसकेपछि मेयर साहब पोहोर साल जेठमा अर्को भाइको बिहे थियो यहाँ ड्राइभर टोलबाट फर्केर जाँदाखेरि बुटोलको के अरे भैरवाको एयरपोर्टमा गएँ। एयरपोर्टभित्र गइसकेपछि एयरपोर्टमा त्यो दिन अब जेठको महिना चरम गर्मी थियो, भित्र सेक्युरिटी चेक गरेर भित्र लिएर गयो। अनि भित्र गइसकेपछि त्यो उताको ढोका खुल्दैन, रनवेतिरको ढोका खुल्दैन, बन्द भयो, सेक्युरिटीतिरको ढोका खुल्दैन, त्यो सेक्युरिटीतिरको ढोका पनि बन्द भयो। अनि भित्र गएर यसो हेरेको लाइन गएको छ, नेटको समस्या के नेटको चाहिँ एक्सेस छैन। त्यो प्लेन भन्ने त्यो चिल गाडी कतिखेर आउँछ होला भन्ने प्रतीक्षामा करिब 2 घन्टा हामीले बितायौँ त्यहाँ। गत वर्ष जेठको कुरा गर्दैछु मैले। 2 घन्टा बिताइसकेपछि अनि त्यो ढोका खुल्यो, ढोका खुल्दा यस्तो लाग्यो त्यो प्लेनबाट ठ्याक्कै काठमाडौँ पुगे जस्तो लाग्यो। र त्यतिखेर मैले भनेको थिएँ यो एयरपोर्टको अथोरिटीले कमसेकम यति कुरा पनि किन नबुझेको होला भनेर फेरि पनि मलाई लागेको थियो। मैले दोस्रो काम सानो काम हो, अङ्ग्रेजीमा एउटा भनाइ छ small things carry big meaning भनेर, सानो कुराले ठुलो अर्थ राख्छ। कमसेकम वडा अध्यक्षज्यू मैले त्यतिखेर भनेको थिएँ रूपन्देहीको चाहिँ अलिक कमसेकम नेतृत्वदायी भूमिका आउन पाएदेखि यहाँ सबभन्दा पहिला एउटा चाहिँ नोटिस बोर्डभित्र एउटा डिस्प्ले बोर्ड राख्ने होला, प्लेन कहाँ आयो, कति बेला आउँछ, कतिखेर जान्छ, के गर्छ भन्ने कुरा। मेयर साहब सविनयमा निवेदन गर्न चाहन्छु, यहाँ रूपन्देहीमा आएको 1 महिनामा मैले चाहिँ त्यो भैरवा एयरपोर्टभित्र गएर हेर्नु होला, सोध्नु होला। मैले सार्वजनिक मञ्चमा यत्रो यत्रो उपस्थितिमा बोलेको कुरा, प्रमुख जिल्ला अधिकारी जस्तो जिम्मेवारीमा बसेको मान्छेले बोलेको कुरा खपतका लागि मात्र, सार्वजनिक खपतका लागि बोल्दैन, यथार्थ बोल्छ। त्यहाँ चाहिँ सुरुमा 1 महिनाभित्र मैले त्यहाँको एयरपोर्टको अथोरिटीलाई राखेर तपाईँलाई पैसा छैन भने हामी स्थानीय तहसँग कुरा गरेर संयोजन गरिदिन्छौँ, एउटा चाहिँ डिस्प्ले चाहिँ बोर्ड राख्नुहोस् ताकि प्लेन कतिखेर जान्छ कतिखेर आउँछ भन्ने भित्र बाहिर भित्र जान नपाउने भित्र गुम्सिएर बसेका मान्छेलाई एउटा नोटिस बोर्डको व्यवस्था भयो भने धेरै सहज हुन्छ भन्ने हिसाबले कुरा गर्ने। हेर्नु होला त्यहाँ अहिले नोटिस बोर्ड लागेको छ र सोध्नु होला त्यहाँका मान्छेहरूलाई कहिले लागेको कसरी लागेको भनेर सोध्नु होला। अनि मैले मालपोतको यहाँ दामोदरजी हुनुहुन्छ, यहाँ आइसकेपछि दामोदरजीलाई बोलाएर सोधेँ मैले, यो मालपोत कार्यालय तपाईँले उता किन नसारेको भन्दाखेरि उहाँका पनि बाध्यता थिए, यहाँले दुई चारवटा कुरा गर्नु। त्यसपछि मैले सिधै मेयर साहबलाई कुरा गरेँ, मेयर साहब मालपोत सारौँ न भनेर भने, मेयर साहबले म लागिरहेको छु, हुन्छ सार्ने हो भन्ने हिसाबले कुरा गर्नुभयो। हाम्रो प्रवक्ताज्यूलाई कुरा गरेँ मैले, शिव राणाज्यूलाई, वडाध्यक्षज्यूलाई त धेरैचोटि कुरा गरेँ। अनि उहाँले साथीहरूलाई भने पटक पटक भने, उहाँ नापीको हाकिम हुनुहुन्छ यहाँ कृष्णजी, उहाँलाई पनि कुरा गरेँ, घरै पाइँदैन घरै पाइँदैन भन्ने कुरा भयो। मेरो भोइस रेकर्ड गरेर राख्नुहोस्, मैले टङ्क पोखरेल भन्ने यतै कतै हुनुहुन्छ ऊ चेम्बरको साथी र के अरे यो के गैरे हिमाल गैरे भन्ने त्यो के अरे उसको साथीहरूलाई चाहिँ अफिसमा आउँदाखेरि लौ न तपाईँ त्यतैको मान्छे एउटा घर खोजौँ, उहाँ के अरे खिमबहादुर दाई र उहाँ हाम्रो चाहिँ सर भण्डारी सर जानुभएको थियो, त्यतिखेर पनि हाम्रो कुरा भएको थियो, घर पाएन अरे लौ न घर खोजौँ भनेर उहाँहरूलाई पनि कुरा गरेँ। पछि एकजना साथीले भने एउटा घर बन्दैछ, ठुलो घर खाली जस्तो छ, यो के होला सिरो साहब भन्नुभयो। अब मलाई कसको घर हो के हो भन्ने थाहा थियो, हुने कुरा भएन। भैरवबाट गाडीमा आएँ म, यहाँ चाहिँ यो सिडो यो कालो सिसावाला घर, त्यो सिसावाला घरको चाहिँ साउजी माथि छतमा हुनुहुन्थ्यो, माथिल्लो तलामा हुनुहुन्थ्यो, उहाँलाई उठायौँ हामीले, अलि बिरामी हुनुहुन्थ्यो, भूतपूर्व आर्मी कि कताको मान्छे के अरे कुन पेसाको मान्छे, उहाँलाई उठायौँ, उठाएर तल लिएर आएर यो घर भाडामा दिने कि नदिने भन्दा दिने, भाडाको कति हो भन्दाखेरि उहाँले 1,30,000 समथिङ एक महिनाको कुरा गर्नुभयो। त्यसपछि मैले उहाँहरूलाई बोलाएँ, दामोदरजीहरूलाई सुखनगरबाट यहाँ आउनुहोस् त, घर फेला पर्यो।
मानव हराएको मान्छे फेला परे जस्तो एक्साइटेड भएर मैले उहाँलाई बोलाएर यो घर फेला पर्यो, अब सूचना निकाल्नुहोस् भनेर सूचना निकालेर, तपाईँलाई थाहा छ कि छैन यो प्रक्रिया चाहिँ सिडिओ कार्यालय मार्फत रेन्ट सेन्टको कुरा, भाडाको कुरा सिडिओ कार्यालय मार्फत अगाडि जानुपर्ने हुन्छ। त्यो सूचना निकाल्दा तिनवटा घर चाहिँ निवेदक परे, त्यो मध्येको उपयुक्त यो भनेर हामीले यसरी घर यहाँ सारेका हौँ। अनि यो घर सारिसकेपछि मैले भने म यो जवाफदेहिता मैले लिनुपर्ने हुन्छ। ऋषिजीले अहिले भन्नुभएको कुराको जवाफदेहिता मेरो हो। यदि यो ठाउँमा भएको खर्चको बारेमा तपाईँलाई पोलेको छ भने त्यसको जिम्मेवारी म लिन्छु, सार्वजनिक हिसाबले त्यो मेरो जिम्मेवारी हो। त्यसको जवाफदेहिता, त्यसको जस अपजसको भागीदार म हो। कर्मचारीलाई त्यसै प्रताडित गरेर अर्थ हुँदैन। सार्वजनिक मञ्चबाट बोल्दाखेरि सन्तुलित हिसाबले पनि बोल्नुपर्ने हुन्छ कहिलेकाहीँ। मैले उहाँलाई भने, उहाँले खुरुक्क सेवा सुभारम्भ गर्ने भनेर भन्नुभएको थियो 16 गते। मेयर साहब, मैले उहाँलाई भनेको, उहाँलाई मैले के भनेको भने आजसम्म वर्षौँदेखि त्यो सुखानगरमा चाहिँ सेवा लिन जाने मान्छे खुरु खुरु उता जालान्, तपाईँ खुरुक्क बाख्राको पाठो सारे जस्तो गरेर अफिस सारेर हुँदैन। यहाँ आउनुपर्ने सेवाग्राही चाहिँ के अरे अधिकांश सेवाग्राही चाहिँ के अरे उहाँ सुखानगर गयो भने त फेरि दुःख भयो नि। त्यो पनि एउटा कार्यक्रम गर्नुहोस्, दुई चार पैसा खर्च होला, कार्यक्रम गर्नुहोस्, मिडियाको साथीहरूलाई बोलाइदिनुहोस्, मिडियाको साथीहरूले विषय अगाडि लगिदिनुहुन्छ, सूचना बाहिर ल्याइदिनुहुन्छ, ताकि मान्छे खुरुक्क भोलि उहाँ जानुपर्ने मान्छे यता आयो भने मान्छेलाई सहज हुन्छ। किनभने हामीले अफिस सेवाग्राहीको सहजताको लागि यहाँ सारेका छौँ। 2 वर्षपछि त कमसेकम 1.5-2 वर्षपछि त भवनै तयार हुन्थ्यो नि त भनेर हामीले यो कार्यक्रम नै आयोजना गरेर यहाँ बोलाइएको हो। जहाँसम्म यो खादा माला लगाएर यो खर्च भयो भन्ने कुरा छ, हामीले ध्यान दिनुपर्छ। रूपन्देहीमा मैले चाहिँ अस्ति मेयर साहबसँग पनि कुरा गरेँ, मैले नमिठो कसम खाएँ मैले मेयर साहबसँग, मेरो इमान्दारिताको लागि, मेरो सच्चाइको लागि। हामी दुई भाइ भेटेर गफ गर्दै थियौँ, मैले दाइ नै भन्छु उहाँलाई। एउटा कुरा हाम्रो ध्यान छ, मैले रूपन्देहीमा तपाईँले हेर्नु भएको होला, रातारात तस्करी गरेर देश लुट्नेहरूलाई 12 बजाइदिएका छौँ, हामीले प्रयत्न गरेका छौँ, 12 बजाउने प्रयत्न गरेका छौँ। राज्यको धुकुटी लुट्नेहरूलाई 12 बजाउने प्रयत्न गरेका छौँ। रातारात खोला चाहिँ खोलाका सामान बोकेर खोलालाई चाहिँ गरेर चाहिँ प्रकृतिमाथि दोहन गर्नेहरूमाथि हामी निर्मम हिसाबले चाहिँ प्रस्तुत भएका छौँ। आदरणीय महानुभाव मेयर साहब, उपमेयर साहब, एउटा टेन्ट लागेको भरमा 500 रुपियाँ 5000 रुपियाँ खर्च भयो भनेर रुनु पर्दैन। जनतालाई सूचना सम्प्रेषण गर्दा टेन्ट लगाउँदा र चाहिँ त्यहाँ के अरे अगाडि बसेका 4 जना मान्छेले 50 रुपियाँको खाता लगाए भनेर रुनु पर्दैन। यस्ता कार्यक्रम गर्दा पनि राम्रो सूचना जान्छ। अनि अर्को कुरा, हामी सार्वजनिक पदाधिकारीले सार्वजनिक मञ्चबाट बोल्दा सन्तुलित भाषा प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँले देख्नु भएको छ, तपाईँलाई एउटा उदाहरण दिन्छु मैले। 1989मा बेलायतमा के अरे अर्थमन्त्री हुनुहुन्थ्यो, त्यहाँ चाहिँ प्री बजेट छलफल हुन्छ मेयर साहब, गहिरो गरी प्री बजेट डिस्कसन हुन्छ। प्री बजेट डिस्कसनबाट बाहिर निस्किने बेला मिडियाको साथीहरूले सोध्नुभयो तत्कालीन अर्थमन्त्रीलाई, समथिङ के फिसर हुनुहुन्थ्यो, अनि के हुन्छ त अर्थमन्त्रीज्यू यो वर्षको बजेट भाषणमा के हुन्छ अलिकति बताइदिनुहोस् न भन्दा त्यतिखेरको अर्थमन्त्रीले भने अरे के चिन्ता गर्नुहुन्छ, खानुस् खानुस् पिनुस् न भनिदिनु भयो। त्यो सार्वजनिक मञ्च थियो, मिडियाको अगाडि बोल्नु भएको थियो उहाँ, खानुस् पिनुस् न भनेर भन्नुभयो। 2 दिनपछि बजेट भाषण हुँदा, बजेट आउँदा चुरोट र रक्सीको एक्साइज ड्युटी घट्यो। सार्वजनिक मञ्चमा बोलेको एउटा व्यक्तिले बोलेको कुरा अर्थ ल खानुस् पिनुस् मात्रै थियो त, खाना त सबैले खान्छन्, पिन सबैले पिन्छन्, कसैले पानी पेलान् कसैले अरू पेलान्, अलग कुरा हो। बोलिसकेपछि त्यसको जस्टिफिकेसन चाहिँ हुनुपर्छ। 2 दिनपछि बजेट आउँदा त्यहाँको चाहिँ उसमा दारू पानीको चाहिँ त्यो घट्यो, के भन्छ अन्तशुल्क घट्यो, चुरोटको अन्तशुल्क घट्यो। मिडियाका साथीहरूले भन्नुभयो 2 दिन अगाडि तपाईँले यो बोल्नुभएको थियो, 2 दिनपछि बजेट आउँदा यो घट्यो, अब के गर्नुहुन्छ भन्दा उहाँले राजीनामा दिनुभयो। सार्वजनिक अभिव्यक्तिको अर्थ त्यो हुन्छ। अब यसपछि कमसेकम अब यो पालिकाको अभिभावकत्वमा आज हामीले चाहिँ त्यहाँबाट यहाँ अफिस सुरुवात गरेका छौँ। जवाफदेहिता, मूल जवाफदेहिता हामी सबैको, तर प्रमुख जिल्ला अधिकारीको मूल रूपमा रहन्छ। ऋषिजीले भन्नुभएको कुरा सही हो। मालपोत कार्यालयका साथीहरूलाई मैले अहिले मञ्च मुनि ल्याउनुहोस्, टेन्ट मुनि ल्याउनुहोस् भनेर उहाँलाई भनिरहेको छु, भन्दै थिएँ अघि पनि। प्रश्न के हो भने कार्यालय परिवर्तन भएर कार्यालयको भेनु परिवर्तन भएर हुँदैन, मानसिकता पनि परिवर्तन हुनुपर्छ, कर्मचारीको सोच पनि परिवर्तन हुनुपर्छ, मानसिकता पनि परिवर्तन हुनुपर्छ। कमसेकम यो त्यो ठाउँबाट यो ठाउँमा आइसकेपछि आफू सुध्रिने दिन पनि आजै हो भनेर आजैदेखि सेवाग्राहीलाई चाहिँ दुःख नदिने गरी सेवाग्राहीका समस्यालाई चाहिँ आन्तरिकरण गर्ने गरी काम गर्नु होला। तपाईँलाई धेरै धेरै त्यसका लागि मेरो सल्लाह र सुझाव छ। यदि यो कार्यालयबाट अब हुने सेवामा कुनै पनि खालका समस्या र त्रुटिहरू आए, नागरिकका गुनासाहरू आए भने हामीले चासो दिनुपर्ने हुनसक्छ। हामी चासो दिनका लागि बसेका हौँ। त्यतातर्फ पनि तपाईँहरू साथीहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। प्रश्न कर्मचारीको मात्रै होइन, प्रश्न अरू सरोकारवालाको पनि हो। यहाँ लेखापढी व्यवसायदेखि लिएर अन्य सबै साथीहरू हुनुहुन्छ। जागिरको दौरानमा करिब करिब 26 वर्ष मैले सार्वजनिक सेवामा बिताएँ। रूपन्देहीको प्रमुख जिल्ला अधिकारी भएर आइसकेपछि आजभन्दा करिब एक ठाउँ अर्को मञ्चमा पनि बोलेको थिएँ 3 महिना अगाडि। मेयर साहब, म कहाँ 3 जना मान्छे आउनुभयो, सिडो साहब हाम्रो गुनासो छ भन्नुभयो। मैले भने के गुनासो छ भन्दा उहाँले के भन्नुभयो भने यो यातायात कार्यालयले फेल भएको पास भएको मान्छे मलाई फेल गरायो भन्नुभयो। यातायात कार्यालयले, लाइसेन्स अफिसले म पास भएको मान्छेलाई फेल गरायो भनेर भन्नुभयो 3 जना मान्छेले। मैले उहाँलाई प्रश्न गरेँ, अरे बाबा, यातायातको कर्मचारीले फेल भएकोलाई पास त गराउँछन् भन्ने चाहिँ कम्प्लेन त थियो, हामी कहाँ पनि कम्प्लेन थियो, अख्तियारमा पनि त्यस्तो कम्प्लेन थियो। यो पास भएकोलाई फेल चाहिँ कसरी गरायो, किन गराउँछ र त्यो? तपाईँले चाहिँ अलिक अतिरञ्जना गर्नुभयो कि भनेर उहाँलाई भने। उहाँले चाहिँ के प्रश्न गर्नुभयो भने, तपाईँलाई थाहा छैन सिडो साहब, धेरै मान्छे पास भयो भने त्यो कोटा धेरै गयो भने यहाँ त घुस खायो कि भनेर शङ्का हुन्छ भनेर तिनीहरूले पास भएकालाई फेल गराउँछन्, त्यो कोटामा फेल भएकालाई पास गराउँछन् भन्ने सम्मको आरोप हामीमाथि छ। हामीमाथि भन्दैछु मैले, त्यो हामीभित्र म पनि पर्छु, तपाईँको अगाडि उभिएर बोल्दैछु। यो देशमा केही कार्यालयहरूमा, केही कार्यालयको सेवामा नागरिकको गम्भीर असन्तुष्टि छ। नागरिकलाई हामीले खुसी मनाएर पठाउन सकेका छैनौँ। मैले त रूपन्देहीमा आएपछि सबैभन्दा पहिलो सुरुवात गरेको ऊ यहाँ साथीहरू हुनुहुन्छ, दुईटा कार्यालय प्रमुख त यहीँ हुनुहुन्छ। रूपन्देहीभरिका सबै 207वटा कार्यालय प्रमुखहरूलाई राखेर ओसो धाममा कार्यक्रम गरेर सबभन्दा पहिला सोच परिवर्तन गर्नुहोस्, सेवकीय संस्कार विकास गर्नुहोस्, नागरिकमा सेवाको संस्कार विकास गर्नुहोस्, सेवकीय भाव विकास गर्नुहोस् भनेर एक दिनभरि यो चाहिँ कार्यक्रम गरेर सुरुवात गरेको मैले रूपन्देहीको सेवा। तपाईँले सेवाग्राहीसँग गर्ने व्यवहार, तपाईँले बोल्ने शैली, तपाईँले दिने सेवा, भोलि आऊ भनेर चाहिँ फाइल पठाइदिएर त्यो मान्छे 3 दिनसम्म झुल्नुपर्ने अवस्था आयो भने ठाउँ मात्रै परिवर्तन गरेर हुँदैन। त्यसमा यो लेखापढी व्यवसायको साथी यहाँ हुनुहुन्छ। कानुन तपाईँलाई पनि लाग्छ है, मैले भन्दैछु, कानुन कर्मचारीलाई रेट्न मात्रै बनेका होइनन्, कानुन अन्य अन्य बदमासी जसले गर्छ त्यस्तालाई चाहिँ कारवाही गर्न पनि बनेका हुन्। अध्यक्षले जिम्मेवारी लिनुपर्ने हुन्छ। यो परिसरभित्रबाट सुरुवात हुने सेवामा दलाली गर्ने, बिचौलियाको रूपमा काम गर्ने, चाहिँ 500 रुपियाँमा चाहिँ हुने लेखापढीलाई यति चाहिँ त्यहाँको खरदार चिनिया छु, सुब्बा चिनिया छु, हाकिम चिनिया छु भनेर लाखौँ रुपियाँको बार्गेनिङ गर्ने खालका कुराहरू तपाईँको तर्फबाट भयो भने सही आउने छैन। त्यो कुरामा पनि लेखापढी व्यवसायका साथीहरू पनि अलिकति सतर्क हुनुहोला। र यहाँका स्थानीयवासी साथीहरूलाई साना दुःखले होइन, यो कार्यालय यहाँ स्थानान्तरण भएर आएको छ, अब फर्केर जाँदैन, ढुक्क हुनुहोस्, किनभने हाम्रो स्थायी कार्यालय बन्दैछ यहाँ। यहाँका स्थानीयवासी दाजुभाइहरूले एउटा कुरा धेका राख्नुपर्छ, जनताको दबाब भएन भने सुधार हुँदैन। अमेरिकाका राष्ट्रपति थोमस जेफरसनले भन्थे, आऊ आऊ मलाई दबाब देऊ न, म बिग्रिन लाएँ भन्थे अरे। तपाईँहरूले दबाब पनि दिनुपर्ने हुन्छ, तर उडन्ते दबाब होइन, उत्ताउलो अराजकता होइन, उत्ताउलो अराजकताको हिसाबले होइन। जो गलत गर्छ तथ्य पत्ता लगाउने, त्यो कुरालाई चाहिँ विधिसम्मत तरिकाले आफ्नो ठाउँबाट पहल गर्ने। यदि हुँदैन भने आउनुहोस्, हामी तपाईँको साथमा साथ मिलाएर त्यो विकृतिलाई निर्मूलन गर्नका लागि तपाईँसँग सँगै अगाडि बढ्न तयार छौँ। स्थानीयवासी पनि तयार हुनुपर्छ, त्यसका लागि सजग हुनुपर्ने हुन्छ। यति कुरा मैले राखेँ। घर बन्दैछ, मैले मालपोत प्रमुखज्यूलाई म यहीँबाट चाहिँ आग्रह गर्न चाहन्छु। देखिरहनु भएको छ, 73 सालमा लगाएको बुटोल बेलैया सडक खण्ड ठेकदारलाई चाहिँ सारा चिज गरेर लौ न प्रभु ज्यू हजुर गर्दाखेरि काम गरेन। मैले चिठी लेखिदिएँ, अख्तियारलाई बोधार्थ दिएर भौतिक पूर्वाधार मन्त्रीज्यूलाई चिठी लेखेर पठाइदिएँ। आखिर हामीले त्यो ठेक्कावालालाई घर पठाइदियौँ, ठेक्का क्यान्सल भयो। अब नयाँ प्रोसेसमा हामी जाँदैछौँ। काम नगर्नेहरूलाई धेरै वर्ष पालेर माया गरेर राख्ने होइन। यदि काम गर्दैन ठेकदारले, समयमा काम गर्दैन भने घर पठाइदियो, अर्को आउँछ। त्यस्ता ठेकदारहरू तमाम छन् यहाँ, सो लाइसेन्स लिएर बसेका मान्छेहरू। काम हुने हो भने तपाईँले अनुगमन गर्नुहोस्, हेर्नुहोस्। यदि हामीले त्यसलाई चाहिँ बसेर छलफल गर्नुपर्ने हो भने प्रक्रिया कहाँ पुगेको छ त्यसलाई अलिक छिटो गरेर अब एउटा लक्ष्य चाहिँ छिटोभन्दा छिटो यहाँबाट त्यहाँ सर्छौँ, हाम्रो आफ्नै बिल्डिङमा सर्छौँ भन्ने लक्ष्य लिएर तपाईँले त्यसमा अलि अलि तदारुकताका साथ काम गर्नुहोला, अनुगमन पनि गर्नुहोला। जे चिज छ त्यसमा ढुक्क भएर बस्ने होइन, अलिकति प्रगतिका लागि अलिकति एक दुईवटा स्टेप अगाडि बढाउनु पर्ने हुन्छ। मालपोत कार्यालयका साथीहरूलाई आग्रह गर्न चाहन्छु। र अन्त्यमा आजको यस विशेष कार्यक्रममा हामीलाई चाहिँ हाम्रो यो कार्यक्रमलाई चाहिँ प्रेरणा प्रदान गर्न उपस्थित हुनुहुने श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू सहित आदरणीय जनप्रतिनिधिज्यूहरू र तपाईँ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई जिल्ला प्रशासन कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत तपाईँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु र यो कार्यालयले जनताको पक्षमा सेवा गराएको पक्षमा सेवा गराएको मैत्री व्यवहार र सेवा प्रदान गर्न सक्नेछ भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्दै बिदा हुन्छ। नमस्कार।
प्रमुख जिल्ला अधिकारीज्यू, यसै गरी ढिला नगरी आफ्ना मन्तव्य राखिदिनु हुनको लागि यस बुटोल उपमहानगरपालिकाका उपप्रमुख श्री सावित्रा देवी अर्यालज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सारिएको छ। यो मालपोत कार्यालयको शुभारम्भ कार्यक्रमका अध्यक्ष बुटोल मालपोत कार्यालयका कार्यालय प्रमुखज्यू, कार्यक्रमका प्रमुख अतिथि बुटोल उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय खेलराज पाण्डेज्यू, प्रमुख जिल्ला अधिकारी गणेश अर्यालज्यू, सम्पूर्ण वडाध्यक्ष साथीहरू, जनप्रतिनिधि मित्रहरू, बुटोल इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, नागरिक समाजका आदरणीय अगुवा व्यक्तित्वज्यूहरू, सम्पूर्ण सहभागी मित्रहरू, पत्रकार बन्धुहरू, सबैप्रति बुटोल उपमहानगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म बधाई ज्ञापन गर्न चाहन्छु यहाँका बासिन्दा, हामी बुटोलवासीहरूलाई म बधाई ज्ञापन गर्न पनि चाहन्छु। धेरैको मन मस्तिष्कमा बुटोल भनेर तिनाउको पूर्वतिर मात्रै चिनिन्छ भन्ने थियो। आज हामी आइसकेपछि वास्तवमा अब बुटोलको पश्चिमलाई पनि गुन्जाइस बनाउनु पर्छ भनेर नापी कार्यालय सार्यौँ। नापी कार्यालय सारेको केही समयमा मालपोत कार्यालय पनि आज यहाँ आएर शुभारम्भ भएको छ। मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, धेरै प्रशासनिक र धेरै सुशासनका कुराहरू प्रमुख जिल्ला अधिकारीज्यूले राखिसक्नु भएको छ। हामीलाई पनि त्यो लाग्छ, हाम्रा नागरिक, हाम्रा मतदाता, हाम्रा जनताले यहाँ आएर सेवा लिइरहँदा वास्तवमा त्यो सेवा सरल ढङ्गको होस्, कुनै पनि नागरिकले दुःख पाउन नपरोस्, सरल ढङ्गले चाहिँ यहाँहरूले सेवा दिन सक्नुहोस्। यो नै जनप्रतिनिधिको कामना हुन्छ। आफ्ना नागरिकहरूले कहीँनिर पनि दुःख झेल्न नपरोस् भन्ने जनप्रतिनिधिको भावना हुन्छ। त्यसैले मालपोत कार्यालय अहिले बुटोल उपमहानगरपालिकाको वार्ड नम्बर 13 मा आज शुभारम्भ भएको छ। यहाँ आइरहँदा अहिले बुटोल उपमहानगरपालिकाले महिला हकका रूपमा, महिला अधिकारका रूपमा यो वर्षलाई स्थापित गरेको छ। यहाँ मालपोत कार्यालय आइरहँदा महिला दिदीबहिनीहरूको जमघट देखेर मलाई भन्न मन लाग्यो, अब तपाईँहरूले आर्थिक आय आर्जन गर्ने केही रोजगारीमूलक कामहरू तपाईँहरू गर्न सक्नुहुन्छ, त्यसमा तपाईँहरू तयार हुनुहोला। पहिलो प्राथमिकता तपाईँहरू यो वार्ड नम्बर 13 का महिला दिदीबहिनीलाई हुनेछ। हामीले विभिन्न खालका तालिमहरू दिएका छौँ। त्यो तालिम अन्तर्गत पनि यहाँ बढी चल्ने तालिम, हामीले दिने तालिम भनेको खाद्यान्नको हुन्छ। हामी सेल, बटुक, चोगाउनी जस्ता चिजहरूको तालिम अहिले बुटोल उपमहानगरपालिकाले दिइराखेको छ। तपाईँहरूको ग्रुप बन्नुहोस्, तपाईँहरू यो ठाउँलाई, यो समयलाई, यो मालपोत कार्यालयमा आउने सेवाग्राहीलाई पनि तपाईँहरू आफ्नो तरिकाले सेवा दिनुहोस् र आफू पनि आर्थिक आय आर्जनमा अगाडि बढ्नुहोस् भन्ने चाहिँ म आफूलाई लागेको छ। तपाईँहरू सबैलाई म देखिरहँदाखेरि यो ठाउँलाई तपाईँहरूले सबै ढङ्गले अगाडि बढाउनका लागि म अनुरोध गर्न चाहन्छु र मालपोत कार्यालयका प्रमुखज्यूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कुनै पनि नागरिकले अब सही लिगल्ली आउँदाखेरि पनि दुःख पाएको अवस्था छ, कतिपय डकुमेन्टहरू पुग्दैन, सहज र सरल ढङ्गले यहाँहरूबाट चाहिँ सेवा प्रदान गर्नुहोला। हामीसँग गुनासो आउँछ, हामी अनुगमन गर्न आउनुपर्ने हुन्छ। त्यति बेला यहाँहरूले सरल ढङ्गले वास्तवमा नागरिकहरूले सेवा पाउने अवस्था प्रदान गर्नुभयो भने बुटोल उपमहानगरपालिका यहाँहरूसित आभारी बन्नेछ भन्ने शुभकामना सहित यहाँ आज शुभारम्भ भएको मालपोत कार्यालयको सफलताको शुभकामना पनि व्यक्त गर्दै सफलता गराउनमा बुटोल उपमहानगरपालिका हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता सहित मेरा भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यसै बीचमा हाम्रो नोबेल ब्याङ्क बुटोल शाखाका म्यानेजर श्री किरण गौतमज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ढिला नगरी आफ्ना महत्त्वपूर्ण भनाइहरूको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू बुटोल उपमहानगरपालिकाका प्रमुख श्री खेलराज पाण्डेज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रममा सहभागी बुटवल उपमहानगरपालिका आदरणीय उपप्रमुख सावित्रा दिदी, आदरणीय भाइ भयो भने सिडिओ साहबै भन्नु पर्यो, के गर्ने, सबै वार्ड अध्यक्षहरू, कर्मचारी साथीहरू, डिसी साहब, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, आज मलाई दुई तिनवटा कुरा छुट्टै भन्न मन लाग्यो। हामीले राजनीति गरेको जनताका लागि राम्रो गर्छौँ भनेर आफ्नो लागि होइन। तपाईँहरू सबैको सहयोगले बुटवलको नगर प्रमुख हुने अवसर प्राप्त भयो। बुटवलको नगर प्रमुख हुनु भनेको यो हेर्दा सामान्य लाग्दा इतिहासको कालखण्डमा सानो कुरा होइन। मैले त्यसलाई राम्ररी बुझेको छु, यो पदको मर्यादालाई। निर्वाचित भएपछि मैले आफ्नो जीवनी पनि दुई लाइन बताउनु पर्यो। मेरो जन्म स्याङ्जा कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 कोटाकोट बेसीमा भएको, 2025 साल फागुन 5 गते। र मेरो बुवामा अहिले पनि त्यहीँ बस्नुहुन्छ, दुईटा भैँसी पाल्नुहुन्छ, 4 बजी उठेर खेती किसानी गर्नुहुन्छ। हामी दुई भाइ छोरा, एउटा भाइ मणिग्राम बस्छन्, जग्गा जमिन हाम्रो त्यहीँ छ। पारिवारिक सम्पत्तिमा मैले 40 साल, 40-42 सालतिर होला, बालकृष्ण गैरी दाईसँग 12 बिघा जग्गासँग एउटा नाइट साटेको छु। जग्गाको हिसाबले रूपन्देहीमा मेरो सम्पन्न जग्गा भएको परिवारको मान्छे। ट्राफिक चोकमा दुईवटा घर थियो, 4वटा गाडी थियो। म क्याम्पस पढ्दा सबै सकेर भाडामै बसेको छु, 33 वर्ष भयो। अलिकति बुवाको सम्पत्ति मणिराममा घर जग्गा छ। अब सबै भ्याए यो त दिनुहुन्न भनेर राखिराख्नुपर्छ, पछि त दिनु होला। म मेयर भएपछि मेरो परिवार आएर मणि गेस्ट हाउस थियो, त्यहाँ बस्न सक्नुहुन्थ्यो बुवामा। मैले ल्याएको छैन, स्याङ्जा गाउँमै बस्नुहुन्छ। र दसैँमा टिका लाउन जाँदा आमाले के भन्नुभयो भने, अरू केही जान्दिनँ, जस्तो गएको त्यस्तै फर्केर आउनु, रातो पैसा घरभित्र बस्यो भने राम्रो हुन्न भन्नुभयो। एउटा गाउँमा घाँस काट्दै गरेको आमाले बुवाले छोरा मेयर भयो, हामीलाई बजार लगेर राख्यो हुन्थ्यो, गाडी चढायो हुन्थ्यो भने जसकाको पनि हुन्छ होला, तर मेरो आमाले त्यो भन्नु भएन। त्यस कारण परिवारभित्र म सन्तुष्ट छु। मेरो भाइ मणिराम बस्छन्, नगरपालिकामा म जितेपछि अहिलेसम्म एउटा काम गरिदिन्छु भनेर गेटभित्र छिरेका छैनन्। म घरै भेट्न गए जान्छु, मेरो घरमा पनि आउँदैन काम गराउन भनेर। मेरो छोरा एउटा छ, आफै काम गरेर खान्छ, मैले उसलाई हेर्नु पर्दैन। पहिला किन हामीले आफ्नो जीवनै प्रश्न बताउनु पर्यो सबलाई। मैले नगरपालिकाबाट पानी बिजुलीको भनेर पैसा बिल लिएको छैन, उपचार खर्च भनेर लिएको छैन। तपाईँहरूसँग मैले यो जाँदाखेरि 5 वर्षमा श्वेतपत्र जारी गर्नुपर्छ, जनप्रतिनिधिले के गरे भनेर श्वेतपत्र जारी गर्नुपर्छ। त्यो पछि बताउने भन्दा अहिले बताउन सुरु गऱ्यो भने सजिलो होला भनेर बताउन सुरु गरेको छु। अर्को कुरा, यो मालपत्र नापी ल्याउने कुरामा एउटा कहानी छ। हामी जनप्रतिनिधि नहुँदै सर्वदलीय बैठकमा 7 राजनीतिक दल जान्थ्यौँ। त्यो बेलामा मालपत्र नापीको लागि बुटवलमा ल्याउन पर्यो, भैरवा टाढा भयो भन्ने भयो। र त्यो जग्गा 1.5 बिघा जग्गा खोज्दै खोज्दै जाँदाखेरि कोहीले देवनगर भन्ने, कोहीले जितगढी भन्ने गर्दै गर्दा हामी 7 राजनीतिक दल सहमत भएर जितगढीको 1.5 बिघा जग्गामा सहमत भएको। त्यति बेलाका राजनीतिक दललाई धन्यवाद दिनुपर्छ। आज मैले एक्लै जस लिन खोजेर हुँदैन। यो जितगढीमा आउनुमा 7 राजनैतिक दल त्यति बेलाका सबै बराबरै हिस्सेदार हुनुहुन्छ, सबैको प्रयत्नले आएको हो। ती सबै राजनीतिक दललाई तपाईँले सम्मान गरेर ताली बजाइदिन अनुरोध गर्छु। र यहाँ घर नबन्दासम्म हामीले मालपोत कार्यालय भैरवा गएर एकपटक दुईटा बस लिएर सामान लिन गएँ। मालपोत र नापी कार्यालयबाट सामानै निकाल्न सकिएन। कहाँ भैरवाबाट बुटवल सार्न हुन्छ, जिल्ला भनेको जिल्ला नै हो, बुटवल त सार्न त मिल्दैन भनेर त्यहाँनिर असजिलो भयो। फेरि अर्कोचोटि बस लिएर गएँ, 4वटा सबै सुखानगरका दाजुभाइ दिदीबहिनीहरूलाई लिएर गएँ। उहाँहरू सबैले चाहिँ त्यो कार्यालयका सामान, बुटवल ल्याउने सामान, त्यहाँ कार्यालयको लागि खटिनुभएका कर्मचारीसहित सामान बोक्नुभयो, बसमा लिएर आएर सुखानगर राखियो। सुखानगर ल्याउन नसकेको भए यहाँ आउँथेन। त्यस कारण सुखानगरवासीलाई पनि तपाईँले सम्मान गरेर त्यति बेला ल्याउन प्रयत्न गर्नुले ताली बजाइदिन अनुरोध गर्छु। हामीले यातायात कार्यालय त्यति बेला व्यवस्था गरेको जग्गा प्राप्तिको, यातायात कार्यालय लाइसेन्स फाँटेर यातायात कार्यालय आयो, ट्रान्सपोर्ट सिटीलाई व्यवस्था गरेको ट्रान्सपोर्ट सिटी भयो। यो जग्गा, यहाँको जग्गा 50% जग्गा 56 सालमा आफै हातले लेखेर पूजा बाँडेको। यहाँको 82 घर त पहिलेदेखि नै सूचना निक्लिएर 4 बजे सूचना निक्ल्यो, 5 बजे बाँडेको नि त साँझमा। म आफै आएर यो जितगढी उकालो जतिको 82 घरको कर्णबहादुरजी हुनुहुन्थ्यो, आयोगको अध्यक्ष कर्णबहादुर, उहाँको काका कर्णबहादुर हुनुहुन्थ्यो। यो इतिहास बिर्सन हुँदैन। र गैरी पेट्रोल पम्प र माथिको डाँडाको बिचमा नक्सा केही त्यहाँ मिलाप छैन, त्यो जोड्ने भने नक्सा हल्लिएर कसैको पनि नक्सा मिल्दैन। यो अप्ठ्यारो छ। मैले नापी कार्यालयको हामी सरलाई अनुरोध गर्न चाहन्छु, मालपोत कार्यालयको गैरी पेट्रोल पम्पनिर माथिको जोडिने नक्सा र तलको जोडिने नक्सा मिलाउन खोज्यो भने पुरै बेलबासको नक्सामा समस्या आउँछ। कतिपय कुरा व्यवहारिक रूपमा मिलाउन परेको हुन्छ। आज यस्तो राम्रो बेलबास भयो, हिजो कस्तो अवस्था थियो, लाल पूर्जा थिएन। 52मा भोजप्रसादजीले केही सुरु गर्नुभयो, 56 हामीले धेरै पूर्णता दियौँ र केही रहेको थियो त्यसमा केही केही नचाहिने नचाहिने भयो भन्ने गुनासो छ। त्यसलाई पनि यहाँ बसेर यहाँको स्थानीय गुनासो पनि दुवै कार्यालय प्रमुखले यसको समस्या समाधानका उपायहरू हेरिदिनु होला। केही गुनासो छ, म नगर प्रमुखको हिसाबले सबै जनताको विषयमा बोल्नुपर्छ। मैले अहिले पनि पहेँलो भित्ता र भालु खोलाको समस्या छ, नक्सा हल्लिएर पहेँलो भित्तामा एक ठाउँमा बसोबास एकातिर नक्सा छ। हामीले आयोगले धेरै प्रयत्न गऱ्यौँ, सकेनौँ। तारा टोलको त्यही समस्या, खोलामा नदी विकासमा पर्छ भनेर त्यहाँका जनतामा तनाव छ। तपाईँले आफ्नै आँखाले हेरेर यो के हो भन्ने कुरा अलिकति हेरिदिनु होला। हुन त नेपाल सरकार र राजनीतिक निर्णय गर्नुपर्ने कुराहरू छन् केही कुराहरू, तर मैले यो ठाउँमा बोल्दै गर्दा यहाँको एक एक घरको बारेमा हरेक घर कता फर्किएको छ मलाई थाहा छ, हरेक घरको मोडा कति छ, को को बस्नुहुन्छ, पहाड कहाँ हो, कहिले आउनुभएको, सबैको तथ्याङ्क मसँग छ। सबैका बारेमा म जनप्रतिनिधि भएका कारणले कसका छोराछोरी विदेश हुनुहुन्छ, को बेरोजगार छ, कस्तो अवस्था छ, सबै कुराको बारेमा मलाई मोटामोटी आकलन छ। दैनिक रूपमा तपाईँहरूसँगै सधैँ छु, यस्तै गरी वर्षौँभरि यस्तै गरी सँगसँगै छु। धेरै जसोका घर आएर खाना खाएको छु, सबै कहाँ बसेको छु, भेटेको छु। त्यस कारणले जनप्रतिनिधि र जनता भनेको एक अर्काको बिचको घुलन हो। र यो कार्यालय यहाँ आउनुका पछाडि अहिले आउनका लागि मेरोभन्दा सिडिओ साहबको भूमिका छ। जस जसलाई उतै दिएपछि आनन्द। यो धेरै जस आफूले लिने बानीले हामीले दुःख पाएका छौँ। पहिले हामीले माथि एउटा घर हेरेका थियौँ नजिकै, त्यो घरको के के मिलेन। मैले धेरै पटक वार्ड अध्यक्षजीलाई, जनप्रतिनिधि साथीहरू, यहाँका टोलका अध्यक्ष, सामाजिक व्यक्तित्वलाई भने, ल न घर चाँडो खोजिदिनु। सिडिओ साहब पनि आतुर हुनुहुन्छ, मालपोत कार्यालय पनि प्रमुख पनि आतुर हुनुहुन्छ। यो ई रिक्सामा वारिपारी हिँड्दा एउटा त आर्थिक कुरा लिएर हिँड्न पर्ने नक्सा, यो घर नक्सा नामसारीमा चोरी चकारीको डर, अर्को यो बाटोमा ई रिक्साहरू दुर्घटना हुने, धेरै साधन नभएकै, यसमा 80% साधन नभएका व्यक्तिहरू आउनुहुन्छ। यहाँ पनि डर छ। बुटवलको सबैभन्दा बढी दुर्घटना हुने क्षेत्र यति ओह्रालो। यसमा पनि वैकल्पिक बाटो, त्यहाँ जाने बाटो हुनसक्छ नि, वैकल्पिक बाटो हेरौँ है। मेन रोडबाट जाँदाखेरि भोलि कुनै दिन नसोचेको घटना भोग्न पर्छ कि डर, त्यो त्रास मेरा मनमा छ। हाकिम साहबहरूलाई मेरो अनुरोध छ, साइड वैकल्पिक बाटो नापी कार्यालय र मालपोत कार्यालय ओहोर दोहोर गर्ने वैकल्पिक बाटो हेरौँ, त्यसलाई रिपेयर गर्नुपर्छ, नगरपालिकाले गर्छौँ। मेन बाटोबाट सकेसम्म हिँड्ने नगराउँ, भोलि केही सुन्नु पर्यो भने यसले पनि राम्रो सन्देश जाँदैन। यहाँको पनि अब केही यो मालपोत कार्यालय आएर केही सुधार गर्नुपर्ने कुरा, नगरपालिकाले केही व्यवस्थापन गर्नुपर्ने कुराहरू त्यसलाई हेर्नुहोला। एउटा हाकिम साहबले भन्नुहोला 1000 लिटरको खानेपानी ट्याङ्कीलाई हामीले व्यवस्थापन गर्छौँ, चिसो पानी आउने, तातो पानी आउने, त्यो चाहिँ नगरपालिकाले गरिदिन्छौँ। कहाँनिर राख्ने ठाउँ भन्नुहोला, किन जनताले आएर सेवा गरेर दुःख पाउनु भएन। लेखापढी सङ्घलाई मेरो एउटा कुरा तपाईँहरूलाई अनुरोध छ, तपाईँले पनि ढिपी नगर्नुहोस्, तपाईँहरू नगरपालिका करको विधिमा आउनुहोस्। हामी अन्त्य दर्ता छौँ भनेर नगरपालिकाको करको विधिमा नआउने काम तपाईँले पनि नगरिदिनुहोस्। सबै एउटा रुटिनमा चल्नुपर्छ। सबैलाई चाहिँ मिना गरेर जाति भएर चाहिँ सरकार चल्दैन, सबैको आफ्नो आफ्नो दायित्व हुन्छ। बरु त्यसभित्र तपाईँहरूको अप्ठ्यारो के हो, कति सहजीकरण गर्ने हो के हो, राजस्वको विधिमा उपप्रमुखज्यू संयोजक हुनुहुन्छ, के कति तपाईँहरूलाई यसमा सामान्यकरण गर्नुपर्ने हो, त्यसको विधिहरू हामीले सुधार गरौँला। त्यस कारणले यी कुराहरू हुन् र मूल कुरा जनतालाई सेवा दिने काम हो। सेवा दिने काममा हामीले कसैप्रति शङ्का उपशङ्का गरेर राज्य चल्दैन। मालपोत कार्यालयका, नापी कार्यालयका कर्मचारीहरू थोरै स्रोत साधनमा, आवश्यक मात्रामा कम्प्युटर छैन, मलाई राम्ररी थाहा छ, दुवै कार्यालयमा प्रिन्टर छैन, अब ठुलो चाहिँ ठुलो नक्सा फोटोकपी गर्नु पऱ्यो भने मेसिन छैन दुइटै कार्यालयमा। नापी कार्यालय ठुलो चाहिँ जुन फुल प्रिन्ट गर्नुपर्छ त्यो प्रिन्टर छैन, त्यो किन्दा एउटालाई 10 लाख पर्छ, अझै बढी पर्छ, 20 लाख पर्छ। ठुल्ठुलो बिटिआईमा मात्रै थियो पहिला, अहिले एक दुईजनाले राखेका छन्। यस्ता प्राविधिक समस्याहरू छन् नापेर मालपोत कार्यालय। हामीले कर्मचारीले काम गर्न भन्छौँ, उहाँले 3-4वटा टुक्रा जोडेर नक्सा जोड्नु पर्ने हुन्छ। अनि नक्सा टुक्रा जोड्दाखेरि कसैको चाहिँ त्यो उसमा टाँसेर एउटाको घडेर नै हराउँछ। फुल प्रिन्ट गर्न पाउने खालको नक्साको लागि पनि त फोटोकपी मेसिन। अनि मैले भूमि सुधार विभागमा पनि हाम्रो दामोदर भाइ त्यहाँ सहायक डिजी हुनुहुन्छ, उहाँलाई नै कुरा गरेँ। मालपोतमा चाहिँ हाम्रो पिताम्बर घिमिरे दाई हुनुहुन्थ्यो, उहाँलाई कुरा गरेँ। सबै बुटोलको फेरि यति हाम्रो यति राम्रो छ नि यो मालपोत नापीको सङ्घमा पनि केन्द्रीय कार्यालय पनि सबै बुटोलको हुनुहुन्छ, बुटोलकै बारेमा चिन्ता हुनुहुन्छ। अहिले पनि अमरपथ राम मन्दिर लाइनमा झन्डै 375 घरको पूर्जा छैन। बुटोल भनेको बिना पूर्जामा पहाडबाट मान्छेहरू आएर आफै यो ठाउँमा हाम्रो भविष्य छ भनेर बिना पूर्जा हिम्मत गरेर बसेका ठाउँ हो। अब यहाँ विधिको कुरा गर्ने त यहाँ पनि बस्नुहुन्थेन, पूर्जा थिएन। कतिपय कुरा जनता बसे आफै विकास भएर बनेको ठाउँ हो। त्यस कारणले यो बेलबास पनि जनता आफै बसेर विकास, आज हेर्नुहोस् त कति राम्रो भयो। मलाई लाग्छ बेलबासका धेरै बाटाघाटा बनिसके, यति सुगम ठाउँ भइसक्यो। आज सुखानगर र बेलबासमा के फरक छ? मैले त फरक देख्दिनँ। एउटा समस्या अब छ, अब तिन पुल भत्काउने हो र यो बाटो चाहिँ बनाउने वर्ल्ड ब्याङ्कबाट बुटोल गोरुसिंगे सडक। त्यति बेला वैकल्पिक सडक हामीले बुद्धनगरबाट झोलुङ्गे पुल भएर आउने गराउँदैछौँ र यो मालपोत नापी कार्यालय आउने मान्छे उताबाट आउनुपर्ने हुनसक्छ। वैकल्पिक बाटो पनि यसको दिइसकेका छौँ। त्यस कारणले त्यसमा पनि कहीँ मर्मत गर्न पर्ने, आउँदाखेरि असुविधा हुने ठाउँ छ भने यी भित्री सडकहरूलाई अब ओहोरदोहोर गर्ने सडक हाई एउटा ननिक्लिकन भित्री सडकबाट यहाँको गुल्जार हुने गरी गर्नुहोस्। एउटा कार्यालय आउनु भनेको केही व्यवस्था बन्ने हो, केही होटलहरू चल्छन्, केही किराना दोकान चल्छन्, केही अरू व्यवसायहरू चल्छन्। एउटा कार्यालय आउँदा त अरू विकास हुन्छ नि। आज मालपोत र नापी कार्यालय भैरवाबाट हट्दा हटेको होइन, शाखा मात्रै सर्दा आधा व्यवसाय घटिसक्यो, त्यहाँ आधा घट्यो। यहाँ आउँदा यहाँको व्यवसाय गुल्जार हुन्छ। हिजो तपाईँहरू सबै त्यो डाँडामा मालपोत र नापी कार्यालय बन्ने डाँडामा बस्न जानुहुन्थ्यो र आज त्यही ठाउँ मुख्य ठाउँ भइसक्यो। यहाँको मान्छे त्यहाँ किन्न कोही पनि जान्थेन। कुष्ठरोगीहरूको लागि एउटा भवन थियो, अलिअलि झुप्राहरू थिए। 82 फुटमा सारेर 82 फुटबाट हटाएर मैले नै पूजा बाँडेको हो। सबै 82 भित्र हुनुहुन्थ्यो, सबैको घर जान्थ्यो त्यो। त्यसैले बिस्तारै बिस्तारै विकास हुँदै हुँदै आउँदा अहिले बेलबास तामनगर बुटोलको सबैभन्दा मुख्य ठाउँ हुन लागिसक्यो। आज हामीले धेरै कुराको आशा यो ठाउँबाट गरेका छौँ। बुटोल नुवाकोट सडक खण्ड यत्रो राम्रो विकास भएको छ। अझै सामुदायिक वनसँग जोडिएर, सामुदायिक वनलाई आय आर्जन हुने कुरासँग जोडेर पर्यटकीय क्षेत्र निर्माण गर्ने, सामुदायिक वनमा पोखरीहरू निर्माण गर्ने र ती पोखरीहरूलाई स्विमिङ पुलमा परिणत गर्ने, पार्कहरू निर्माण गर्ने, विकासले समयअनुसार विकास माग्दै जान्छ र त्यो बेला ती कुरा पनि हाम्रो लागि, बेलबासको लागि, बुटोलको लागि यो सामुदायिक जितेश्वरी सामुदायिक वन नै हाम्रो भविष्य हो। हिजो सबै नाङ्गो डाँडा थियो, आज हामीलाई यो अब भोलिको लागि सबैभन्दा ठुलो सम्पत्ति जितेश्वरी वन नै हो यहाँको लागि। त्यस कारणले हामीले सबै आफ्ना सम्पत्तिलाई सुरक्षित गर्नुपर्छ। आज हामी जहाँनिर आइपुगेका छौँ, मलाई 37 सालमा म नयाँ गाउँ भैरवा बस्थेँ, बुटोलमा पढ्न जानुपर्ने, हात्ती छाप चप्पल पड्काउँदै तुने झोला हुन्छ नि पछाडि डोरी भएको झोला लाउँदै त्यहाँ त्यसपछि बुटोलमा जाइन्थ्यो। बिहान उठेर पढ्न जाँदा 1 बज्थ्यो स्कुल पुग्दा, घन्टी बज्थ्यो, अनि फेरि 1-2 घन्टा पढ्यो अनि फर्केर आउँदा राति हुन्थ्यो। त्यो बेलामा पनि यहाँका सबै टहरा थिए, आगो लागि भएर कति घर जलेको। 38 सालमा यहीँको नयाँ गाउँको सिमलको रुखमा चढेर ज्यान बचाएको बाढी आउँदा यो सबै बगर थियो, कस्तो दिन देखेको हामीले। त्यस कारणले यहाँको यो कुरामा 37 सालदेखि म तपाईँहरू पछि आउनुभएका धेरैलाई त यो कुरा थाहा छैन। कोही बसाइसराई बेलबास हाईमा कोही बस्थेन, हाईमा सस्तो थियो जग्गा, भित्र महँगो थियो, हाईमा चोरी लाग्छ भनेर सस्तो थियो। यो कतिजनालाई थाहा छ, अहिले त्यो कुरा तपाईँहरूलाई पत्यार लाग्दैन होला। त्यस कारण यी इतिहास पनि हेर्नु पर्यो, कसरी विकासको चरण बढ्दै आयो। 46 सालपछिको आन्दोलनपछि 49 सालमा नगरपालिका घोषणा भएपछि यो विकासको चरणमा सुरु भयो। हिजो बेलबास तामनगरका साथीहरूले हामी नगरपालिका भएर के पायौँ र भन्नुहुन्थ्यो, आज के पाउन बाँकी रह्यो ल भन्नुहोस्, त्यहाँनिर पुग्यो नि त। त्यस कारणले हिजो तपाईँहरू पाउनेमा हुनुहुन्थ्यो, अब तपाईँहरू सकेर अरूलाई दिनेमा पुगिसक्नुभयो। त्यस कारणले विकासको चरणले धेरै परिवर्तन आएको छ। यो मालपोत र नापी कार्यालय आउनु चान्चुने कुरा होइन। भैरवा यति मालपोत र नापीले सिडिओ कार्यालयले टिकेको हो, जिल्ला विकासले टिकेको हो, अरू के थियो र भैरवामा पनि। आज त्यहाँको सबै हक खोसिएर तपाईँको वार्डभित्र आएको छ। यसलाई संरक्षित गर्नुहोस्। कर्मचारीहरूलाई तपाईँहरूले यहाँ बेलबास सारेको त धेरै राम्रो रहेछ नि, हामीले अन्यत्र भन्दा धेरै चाहिँ त्यहाँको स्थानीयको सहयोग पायौँ।
बडा राम्रो भयो बेलबास सरेर भन्ने तपाईँले पारिदिनुहोस् कि बेलबास बेकारमा सरिएछ, त्यो सार्न पाए हुन्थ्यो, त्यहाँ त भवन नबनाउँ भयो भन्ने कसैले पनि नपारिदिनुहोस्। मेरो अनुरोध यति मात्रै हो। ल्याउन कति कठिन हुन्छ। सिडिओ साहबले आफ्नो व्यथा बताउनु भयो, मैले स्थानीय चुनाव, पहिलो स्थानीय चुनावभन्दा अगाडिको कुरा बताएँ। अब यसलाई दिगोपन गराउने यहाँ राम्रो चाहिँ मालपोत नापी कार्यालय भवन स्थापित गरेर नापीको भइसकेको छ। मालपोतको पनि त्यति बेला टेन्डर प्रक्रिया के के भएर समस्या भयो, एकैचोटि बन्नुपर्ने हो। नगरपालिकाले सानतिना समस्याहरू समाधान गरिदिन हामी तयार छौँ। मालपोत र नापीको कर्मचारीहरूलाई मैत्रीपूर्ण व्यवहार गरिदिनुहोस् सबैले, र कर्मचारीहरू पनि समाजसँग घुलन भएर मिलन भएर बसिदिनुहोस्। राम्रै टोल छ, समाज राम्रै छ। त्यस कारणले पहिलो कुरा आफू बसेको ठाउँमा आएको घरमा आउँदाका दिनै त्यो घरमा पसेकालाई मनमा त्रास भयो भने उहाँले पनि मन दह्रो गराएर काम गर्न सक्नुहुन्न। उहाँहरू आज गृह प्रवेश गर्नुभएको छ, आउँदा 2-4 दिन अगाडि आएको भए पनि आधिकारिक रूपमा आज गृह प्रवेश गर्नुभएको छ। गृह प्रवेश गर्दाखेरि उहाँहरूको मन ढुक्क हुने गराइदियो भने काम पनि ढुक्कसँग गर्नुहुन्छ। र कार्यालयले दिने, नगरपालिकाले दिने मुख्य कुरा भनेको सुशासन हो। हामीले जति सुशासन दिन सक्छौँ, जति जनताका बिचमा काम छिटो छरितो दिन सक्छौँ, अप्ठ्यारो भयो भने टोकन प्रणाली गरौँला। नापी र मालपोत कार्यालयले एउटा कुरा के गरिदिनुहोस् भने अलिकति भिड भयो, समस्या हुनलाई टोकन प्रणाली गरिदिनुहोस्, त्यसो भएपछि कसैको गुनासो पनि हुँदैन। त्यस्तो परेछ नि सल्लाह गरेर सिडिओ साहब यहाँको वार्ड सबै वार्ड अध्यक्षलाई राखेर हामी बसेर टोकन प्रणाली जान मिल्ने नमिल्ने कुरा सल्लाह गरौँला। यी कुरा राख्दै यो आजको काम यो अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण हो। यो स्थापना यति सालमा यसरी हामीले गरेका थियौँ, त्यहाँ भाडामा बसेर थायी भवन यहाँ बनाएर यसरी मालपोत र नापी कार्यालय भनेर भोलि तपाईँका छोरा नातिलाई सुनाउन पर्ने दिनको आज शुभारम्भ हो। त्यसैले आजको दिन म अत्यन्तै खुसी छु। कार्यक्रम धेरै जुध्यो, युवासँग मेयर कार्यक्रम चलिरहेको छ। सयौँ विद्यार्थीले प्रश्न सोध्न तयार भएर कापी कलम लिएर बस्नुभएको छ, म उठेर हिँडेँ। त्यसको बिचमा फेरि श्रम मन्त्रालय र बुटवल उपमहानगरपालिकाले 23 र 24 गते रोजगार मेला अन्तर्राष्ट्रिय सभागिरीमा लगाउने त्यसको पत्रकार सम्मेलन थियो, त्यहाँ आएँ। यसपछि हामीले बुटवलमा सुरु गर्न लागेको गृहिणी महिला रोजगार कार्यक्रम जो 2 वर्षदेखि हामी निरन्तर लागेर सुरु गर्दैछौँ, त्यसको 6 नम्बर वार्डमा अहिले उद्घाटन कार्यक्रम छ, पहिलो कार्यक्रम हो, त्यसमा पुग्न छ। अनि गएर 200-300 विद्यार्थीलाई उत्तर दिन छ। ती विद्यार्थी उठेर हिँड्यो भने मेयरले हाम्रो उत्तर दिएन भनेर सबैले फेसमा लेख्दैन, अर्को आपत पर्नेवाला छ। त्यस कारणले यो कार्यक्रमका बिचमा सबै समय व्यवस्थापन बडा कठिन छ। त्यस कारणले समय व्यवस्थापन र कार्यक्रम व्यवस्थापन अहिलेको हाम्रो चुनौती र दायित्व हो। यो बिचमा कतिपय बजेट बन्ने कुरामा कुनै बाटो नाली केही कुनै संस्था छुट्यो भने ल मेयरले इन्टेन्सनली दिएन भन्ने हुन्छ, मेयर कार्यक्रममा थियो भुल्यो भन्ने कहीँ पनि पर्दैन। त्यस कारणले यस्ता धेरै कार्यक्रम मञ्चमा पनि जानुपर्ने, फिल्डमा पनि जानुपर्ने, अफिसमा पनि उत्तर दिनुपर्ने, फुर्सद नभए कार्यक्रम बनाउनु पर्ने, यी समय व्यवस्थापनका बिचमा हामीले कार्यक्रम गरिराखेका छौँ। सरकारी कर्मचारीबाट अहिले हिजोको भन्दा फरक ढङ्गले सहयोग भएको छ। मैले यतातिर धेरै फर्किएर कोट्याइराख्न चाहँदैन, सानातिना कमजोरी भए सुधार हुँदै जान्छन् र जनताले पनि यो चाहिँ 13 नम्बर वार्डमा यसरी मालपोत कार्यालय आयो, अब हामीलाई चाहिँ सेवा सुविधा हामीले यहीँ पाउँछौँ, बरु बाहिरबाट आउनेका लागि खानेपानीको व्यवस्था, उनीहरूलाई यहाँ आउँदा कोही बिरामी पर्लान् के पर्लान् तिनीहरूको हेरचाहको व्यवस्था एकछिन हामीले टोलले, समाजले, वार्डले गर्नुपर्छ भनेर तपाईँहरू पनि यहाँ आउने सेवा गरेलाई सहयोग गर्ने कुरामा सामाजिक रूपमा तपाईँहरू पनि अगाडि बढिदिनुहोस्, यही कुरा अनुरोध गर्दै आज बडा राम्रो काम भएको छ, यसप्रति अत्यन्त खुसी व्यक्त गर्दै हाम्रो मालपोतको हाकिम साहब जो हामीले भनेकै मिति समयमा आफ्नो घरको काम चाहिँ कसिएर खोज्नुभयो, धेरै हाकिम भयो वास्ते नराखेर मेरो धेरै भए सोह्र हुने किन सार्ने भनेर थपक्क आनन्दले बस्नुहुन्थ्यो। उहाँ दिनरात खट्नुभयो, सिडिओ साहबले सहयोग गर्नुभयो, नापी कार्यालयको हाकिम साहबले पनि नजिकै भए सहिलो हुन्थेन, उहाँले पनि धेरै प्रयत्न गर्नुभयो र लेखापढी व्यवसायका साथीहरूले पनि यति छिटो बनाएर यो कार्यक्रम सुरु गर्नुभयो। हामी पिपी मोडलमै विश्वास गर्छौँ, जनताको सहभागिता बिना बुटवलको विकास सम्भव छैन। जहाँ जनताको सहभागिता बढी हुन्छ त्यहीँको समाज र त्यहीँको विकास राम्रो हुन्छ। यो कुरा राम्ररी बुझेका छौँ। त्यो कुरामा पनि आगामी दिनमा हामीले अझै यसलाई बढाएर लानेछौँ। यही कुरा अनुरोध गर्दै यो कार्यक्रममा बोलाउनु भएकोमा धन्यवाद दिँदै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि नगर प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस औपचारिक कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनको लागि यस मालपोत कार्यालय बुटवलका प्रमुख मालपोत अधिकृत तथा यस कार्यक्रमका अध्यक्ष श्री दामोदर भण्डारीज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
अधिकारीज्यू लगायत वडा अध्यक्षज्यूहरू, बुटवल उपमहानगरपालिका सम्पूर्ण वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख तथा अन्य सकल कर्मचारीहरू र उपस्थित हुनुभएका नागरिक समाज, टोल विकास संस्था लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई मालपोत कार्यालय बुटोलको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम त हामी सरकारको नीति अनुसार मालपोत कार्यालय र नापी कार्यालयको दूरी नजिक हुनुपर्छ, सेवा प्रवाह एक आपसमा समन्वय, एक र एक आपसमा जोडिएको सेवा भएको नाताले नजिकबाट सेवा प्रदान गर्नुपर्छ भन्ने सरकारको नीति अनुरूप मालपोत कार्यालय बुटवल उपमहानगरपालिका सुखानगर र नापी कार्यालय जितगढीबाट सेवा प्रवाह गर्दाखेरि अत्यन्तै जनतालाई कठिनाई भएको कुरा सम्पूर्ण महानुभावहरूले बोध गरिसक्नु भएको छ र यसलाई नजिकबाट जसरी हामीले नजिक पुर्याउन सकिन्छ भन्ने कुराको सुरुवात यस टोल विकास संस्था जुन 13 नम्बरमा क्रियाशील टोल विकास संस्थाहरू र यहाँका नागरिक समाजहरूले उजागर गरेर यो विषयलाई प्रमुख जिल्ला अधिकारीज्यूको तहमा गएर उहाँहरूसँग पनि जसरी यसलाई जति सक्यो छिटो लगाउनुपर्छ भन्ने विषयमा जुन समस्यालाई अगाडि सुरुवाती रूपमा चाहिँ अगाडि बढाउनु भयो, त्यो विषयलाई श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले अत्यन्त सहज रूपमा एकदम सरल जनताले छिटो छरितो र सहज रूपमा सेवा प्राप्त गर्नुपर्छ भन्ने जुन सरकारी नीति छ त्यसलाई अङ्गीकार गरी हामीलाई पटक पटक मार्गदर्शन र निर्देशन दिनुभएको थियो। मलाई त लाग्छ यसरी घर सर्ने विषय अथवा यो एउटा घर खोज्ने विषयमा पनि सिङ्गो जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूले स्वयं व्यक्तिगत रूपमै लागि परेर यसरी जुन अगाडि बढ्नु भएको छ, सायद यो बिरलै भेटिने कुरा हो। यसको लागि म मालपोत कार्यालयको तर्फबाट प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। त्यसै गरी उहाँहरूले जुन समस्या अगाडि बढाउनु भयो र त्यो समस्यालाई यहाँ ल्याइ पुर्याउनको लागि मैले श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू र नगर प्रमुखज्यूसँग म सार्न चाहिँ त तयार छु, तथापि मसँग आर्थिक रूपमा समस्या भएको हुनाले मैले कसो गर्ने होला भनेर प्रमुख जिल्ला अधिकारीज्यू तथा नगर प्रमुखज्यूलाई कुरा राख्दा नगर प्रमुखज्यूले पनि यस विषयलाई सहज रूपमा स्वीकार गरेर तपाईलाई मालपोत कार्यालय सुकानगरदेखि जितगढीमा सार्दा जे जस्तो आर्थिक रूपमा समस्या आइपर्छ ती समस्याहरू पुरा गर्नको लागि नगरपालिका हरदम तयार छ भनेर पालिका स्तरीय निर्णय गरेरलाई हामीलाई आर्थिक सहयोग गर्नुभयो। त्यसको लागि पनि नगरपालिकालाई मालपोत कार्यालयको तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु। यसै गरी स्थानीय बासिन्दा जसले अहोरात्र हामीलाई सहयोग गर्नुभयो, यहाँका जनताले दुःख पाएका छन् भनेर नजिकबाट यस विषयमा उहाँहरूले यो समस्यालाई उजागर गरेर अगाडि बढाइदिनु भयो र यो समस्यालाई आज समाधानको यो बाटोसम्म ल्याइ पुर्याउनु भएको छ। यसको लागि यहाँका 13 नम्बर वडाका वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यू, विभिन्न टोल विकास संस्थाका प्रमुखज्यूहरू, नागरिक समाज लगायतका सम्पूर्ण 13 नम्बर वडाका बासिन्दाहरूप्रति मालपोत कार्यालय हार्दिक नमन टक्र्याउन चाहन्छ। अब मालपोत कार्यालय भन्ने बित्तिकै जनतासँग प्रत्यक्ष सरोकारको विषयसँग जोडिएको विषय हो र हाम्रा सम्पूर्ण सम्पत्तिको, सम्पूर्ण जनताको सम्पत्ति सुरक्षा गर्ने जिम्मेवारी हामीले बोकेर आएका छौँ। तसर्थ हामीले यसलाई जिम्मेवार एउटा राष्ट्र सेवकको रूपमा यो विषयलाई अगाडि बढाउने नै छौँ। सेवा प्रवाहको रूपमा जनतालाई दिने सेवामा कहीँ कतै बिना अवरोध कानुन, ऐन, नियम र कानुनलाई फलो गर्दै कसरी त्यसलाई व्यवहारमा समेत प्रयोग गरेर छिटो छरितो सेवा प्रदान गर्न सकिन्छ भन्ने विषयमा मालपोत कार्यालय बुटवल परिवार सजग रहेको छ र हामीले जनतालाई दिने सेवामा सरलता व्यावहारिकपन समेत मिसाएर सेवा प्रदान गर्ने विषय गर्नेछौँ भन्ने कुरा यसै समारोहमा मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यो कार्यालय यहाँ स्थानान्तरण गर्ने विषयमा हामीलाई प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै र आजको यो कार्यक्रम यही अन्त्य भएको अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यालयबाट सेवा लिन आउनुभएका सेवाग्राहीहरूले आफ्नो सर्भिस डेस्कमा।